बाइक थियो।
ल अब हामी
यहीँ थियो नि, भर पठाइदिएँ मैले।
खै त झोला ल्याउनु त के।
फाइनल्ली यहाँ पूजापाठ सकेर यहाँको कर्म पर्म सकेर फर्किँदैछौँ। हाम्रो दाई हुनुहुन्छ यतापट्टि, रमेश दाई, पछाडि हाम्रो हेलो डङ्गोल सर र देखिनु भएको छ कि छैन? ल है, मेरो हाँसो फेरि स्पेसल छ नि त होइन?
तिन पानी रैसीले।
हेलो एभ्रिवान, आज म धुनीबेशी नगरपालिका, यो कति नम्बर वडा दाई? 5 हो? 4 हो? वडा नम्बर 4 को ऐतिहासिक ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ आज भोलि फुलपातीको दिनमा गोर्खाबाट सैनिकले लिएर आउने जुन चिज छ त्यो चिजलाई चाहिँ यहाँबाट हस्तान्तरण गर्ने चलन रहेछ। यो जीवनपुरबाट माथि टपको डाँडामा अहिले आज बेलुका यहाँ नाचगानसहित पूजापाठ हुन्छ। त्यसपछि भोलि नेपाली सेनालाई यहाँबाट काठमाडौँको टोलीलाई हस्तान्तरण गरिसकेपछि यहाँको काम सकिने रहेछ। त्यसकै सानो भिडियो लिनको लागि चाहिँ म धादिङ बेसीबाट यहाँ आइपुगेको छु। अब यहाँ हामीसँग हुनुहुन्छ हाम्रो एकदम वरिष्ठ पत्रकार राजाराम डङ्गोल दादा र म चाहिँ लड्दै पढ्दै राम्रोसँग आइपुगेँ।
हेलो नमस्कार। लड्दै पढ्दै आएको होइन है हामी।
ल यो ठाउँको थोरै विशेषता भनिदिनु त दादा, तपाईँले पनि थोरै भन्नु त।
अहिले मेयर साहबले भन्नुहुन्छ अहिले। यो चाहिँ कस्तो छ भने यो चाहिँ धादिङको धुनीबेशी नगरपालिका वडा नम्बर 4 मा पर्छ होइन। हामीले जाने बुझेअनुसार चाहिँ विशेष गरी यहाँ चाहिँ यो कोटाकालिका भनेर भन्ने गरिन्छ र यो चाहिँ जुन फुलपातीको दिन जुन हनुमान ढोकामा फुलपाती लैजानको लागि गोर्खाबाट यहाँ पुजारीहरू यहाँ आउनुहुन्छ र अनि त्यसपछि यहाँबाट अनि काठमाडौँ हनुमान ढोका लैने चलन रहेको थियो र त्यसै सिलसिलामा अहिले पछिल्लो समयमा स्थानीय तह भइसकेपछि पुनः यसलाई नेपाली सेनाहरू आएर यसलाई संरचना नगरपालिका लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ अहिले संरचना पनि राम्रो बनाएको छ र अहिले चाहिँ यहाँ आज जुन फुलपातीको अघिल्लो दिन चाहिँ यहाँ विशेष गरी पञ्चबली दिइन्छ होइन। पञ्चबली दिएर अनि जब पूजाआजा गरेर प्रसादहरू ग्रहण गर्ने लगायतका विभिन्न कुराहरू हुन्छ र त्यसपछि जुन भोलि फुलपातीको दिन चाहिँ यहाँबाट फुलपाती लिएर हनुमान ढोका गइन्छ।
ल तपाईँले धेरै धन्यवाद। उहाँ चाहिँ यहाँको स्थानीय पनि हुनुहुन्छ।
हो क्या यो
खन्दाखेरि भेटे इनार,
जस्तै यो पन्छाउँदाखेरि भेटे यिनीहरू हो क्या यो चाहिँ।
उहाँ हाम्रो हाकिम साहब हुनुहुन्छ। चट्ट यहाँ इनार रहेछ। यो कति भनेपछि यो परापूर्व कालदेखि राजाको पालदेखिको होइन त,
राजा भयो नि जे भयो नि यो प्राचीन हो।
प्राचीन। यो एउटा गजबको एउटा के थाहा भयो भन्दाखेरि यहाँ चाहिँ नगरपालिकाले यही आज र भोलिको समारोहको लागि यो डोजर लगाएको अवस्था रहेछ। चट्ट यो पार्किङ स्थल पनि बनाएको रहेछ। अहिले ल बाजा पनि सुरु भयो है। यतिखेर हामी साँझको समयमा छौँ। यहाँ एउटा ऐतिहासिक प्राचीन इनार पनि भेटेको अवस्था रहेछ है गाइजहरू, हेर्नुहोस्। यहाँ चाहिँ परापूर्वकालदेखिको यो इँटाहरू चाहिँ युज भएको अवस्था रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब माथि जाँदैछु पुरै बाजा गाजासहित। अब सुरुवात हुने चरणमा छ है। ल यो चाहिँ अब बलि भन्छ नि, बलि दिने चलन छ। यो बलिको बोको डरै रहेछ यार काले। ल अब हामी सरर माथि जान्छौँ।
ताल लिएर आउने बाजै छैन खोइ।
हो त्यो जुत्ता त हराउँदैन होला नि है। नमस्कार नमस्कार, कस्तो राम्रो बच्चाहरू। ल फाइनली हामी माथि आइपुगेका छौँ। ठ्याक्कै यहाँहरूलाई अलिअलि पूजा सुरु भएको अवस्था छ है गाइजहरू। ठ्याक्कै म मन्दिरमा छु, पूजा सुरु भएको अवस्था छ। यहाँ चाहिँ बबाल ठाउँ बनाएको रहेछ, एकदमै ऐतिहासिक। पहिला पृथ्वीनारायण शाहको पालादेखि त्यो भोलि हनुमान ढोकामा भित्रिने जुन गोर्खाबाट ल्याएको सामग्री छ त्यसलाई चाहिँ आज यहाँबाट हस्तान्तरण गरेर भोलि चाहिँ उता हनुमान ढोका लगेर त्यो ठाउँ राख्ने रहेछ। वाउ, यहाँबाट हेर्नुहोस् है, अहिले
त्यो 3 किलो स्याउ, 3 दर्जन केरा त्यो ठुलो 10 किलोको झोलामा हालेर प्याक गरिदिइराख त।
टक्क पूजा गर्ने समय भएको छ।
त्यहाँ एकजना आउँछ, जुवा आयो भने पठाइदिने।
यहाँ बलि दिने प्रचलन अनुसार यहाँ एउटा सानो बोको, त्यसपछि अहिले महिलाको
आज ल्याए स्याउ 3 किलो। 300 50ले हालेर हाल है स्याउ।
पनि बलि दिँदैछ। उतापट्टि चट्ट बाजा गाजासहित यहाँ चाहिँ बलि दिने भइरहेको छ पूजापाठमा। गाइस, आज एउटा फरक अनुभूति भइरहेछ मलाई चाहिँ। यो धुनीबेशी नगरपालिका नम्बर 4 मा यो ऐतिहासिक ठाउँमा पहिलेदेखि चलिरहेको प्रचलन अनुसार भोलि फुलपातीको दिनमा पहिला पृथ्वीनारायण शाहको पालादेखिको एउटा संस्कारको जगेर्ना गर्ने उद्देश्यले धुनीबेशी 4 मा पनि यो ऐतिहासिक ठाउँमा गोर्खाबाट आएको टोलीले हस्तान्तरण गर्ने जुन सामान छ, जुन सामग्री छ, यहाँबाट काठमाडौँको टोलीले हस्तान्तरण गर्ने चलन अनुसार भोलि फुलपातीको लागि यहाँ आज बेलुका उताको टोली आइपुग्छ। उताको टोलीलाई स्वागत गरेपछि भोलि काठमाडौँको टोली यहाँ आइपुग्छ। त्यसपछि हस्तान्तरण गरेर उता लाने प्रचलन रहेछ। एकदम गजबको ठाउँमा यहाँ चाहिँ आज बलि दिने प्रचलन पनि रहेछ। यो अलिकति हुन त समय सापेक्ष अनुसार हामीले त्यसलाई परिमार्जित गर्दै लानुपर्छ, तथापि अब पहिलाको चलिआएको चलनलाई हामीले चट्टै छोड्नु पनि हुँदैन। त्यही भएर अहिले दुईवटा बलि दिएको पनि हामीले हेरौँ। आज चाहिँ बाजा गाजासहित धुमधामका साथ यो संस्कारलाई जगेर्ना गर्ने एउटा प्रयास गरिएको छ। धुनीबेशी नगरपालिकाले पनि यो ठाउँको संरक्षणको लागि राम्रै पहल कदमी चालेको हामीले देख्यौँ। यहाँ बार लगाएर चट्ट तल पनि एउटा पार्किङको सुविधा पनि बनाएको रहेछ। त्यहाँ ऐतिहासिक एउटा इनार पनि देख्यौँ हामीले। ठिक छ, thank you so much यहाँहरूलाई। यहाँहरू पनि यो ऐतिहासिक ठाउँको भिजिट गर्नलाई आउनुहोला। यो अत्यन्त गजब ठाउँमा तल गर्मी छ भने यहाँ अत्यन्त शीतल ठाउँमा रहेछ। हाम्रो राजन सरलाई पनि धेरै धेरै धन्यवाद। Thank you. ल गाइस, भर्खरै पूजापाठ गरी भ्यायो। अब बाजा गाजासहित यहाँ चाहिँ नाचगान पनि चलिरहेको अवस्था छ। यतिखेर हामी धुनीबेशी 4 को कोटकालिका मन्दिर परिसरमा छौँ।
Good morning everyone from Dharke. आज अहिले हामी ठ्याक्कै हाम्रो मेयर साहबको घरमा छौँ। अब गाडी बाइकहरूलाई यहीँ राखेर हामी चाहिँ मेयर साहबको घरबाट मेयर साहबको गाडीमा जाने कुरा छ। हिजो बेलुका माथि पूजापाठ गरियो, रमाइलो गरियो, बेलुका बेलुका फर्क्यो। बाटो अलिकति अफरोड नै छ। कन्दरागन्दमा जानुभन्दा मेयर साहबको गाडीमा सरर जाऊँ भन्ने लागेर अब चाहिँ हामी गाडीमा जाँदैछौँ। See you. ल मेयर साहबलाई नै ड्राइभ गर्नुहुन्छ क्या, चट्ट बस्यो बस्यो।
ए हो र, के को बितेछ?
ल फाइनली हामी चट्ट आइपुग्यो होइन त।
हेलो, गुड मर्निङ, हामी आइपुग्यौँ।
कसै कसैलाई टिका लगाउँदा मेरो बाङ्गो पर्छ।
आज फुलपातीको दिनमा ल बाजा सुरु भइहाल्यो। अब कहाँ सुन्छ र? यतिखेर कोटकालिका मन्दिरबाट फुलपाती लगिँदैछ गाइजहरू। चट्ट लाएर यहाँ चाहिँ बाजा गाजासहित यो फुलपाती काठमाडौँको हनुमान ढोकामा लगिँदैछ। आजको यो ऐतिहासिक क्षणमा म छु।
दुईवटा बाइक थियो।
ल अब हामी
यहीँ थियो नि, भर पठाइदिएँ मैले।
खै त झोला ल्याउनु त के
फाइनल्ली यहाँ पूजापाठ सकेर यहाँको कर्म पर्म सकेर फर्किँदैछौँ। हाम्रो दाई हुनुहुन्छ यतापट्टि, रमेश दाई। पछाडि हाम्रो डङ्गुल सर र देखिनु भएको छ कि छैन?
हेलो।
ल है, मेरो हाँसो फेरि स्पेसल छ नि त होइन?
तिन पानी रसी।
गोप्रो ठिक हो।
जाउँ जाउँ, अहिले म एक्लै हुन्छ आउँदा। मलाई साथी चाहियो नि त।
हो यो साँच्चीकै के हो?
हनुमान ढोका सलाम ठोकेर आयो नि।
ढोकै पठाउनु लाग्यो रहेछ है।
अब हामी ठ्याक्क फर्केको, अरू हाम्रो हनुमान ढोका जाने टिमलाई बिदाई गरेर अब हामी यो जीवनपुर भन्ने ठाउँमा चट्ट छौँ है। अब हामी चट्ट फर्किन्छौँ, पालिका गएर चाहिँ फर्किनेछौँ। See you, bye bye.